सो यहाँ चाहिँ सुट भइरहेको छ होइन। अमिर दाई निस्किनु भयो, अमिर दाई।
हेऱ्यो। हो, बिस्तारै।
हाम्रो हिरोइनमा हुनुहुन्छ रश्मिताजी।
ओ my God, क्या खतरा क्या, कस्तो दामी है दाइ, दामी है।
म त जिन्दगीमा फर्स्ट टाइम देखेको यस्तो यार।
हो।
भनेर भन्न मिलेन।
कस्तो सही क्या, घाम उदाइरहेछ भनेको साथीहरू। आम्मामा, बब्बालाई हेर्नुभयो होला, यहाँ मेकअपै छोडेर म यहाँ आइरहेको छु कि गयो नि त्यो त। ला साथीहरू, अब हजुरहरूले देखेको देखेन थाहा छैन, मेरो आँखाले चाहिँ देखिरहेको छ। बस्यो। Hey guys, la Sophia Fula namaste. This is me Rasmita Tamang. Welcome back to my YouTube channel. So आज चाहिँ मसँग हुनुहुन्छ नयाँ मान्छे सिर्जना दिदी।
हेलो।
उहाँको पनि युट्युब च्यानल छ। के छ तपाईँको युट्युब च्यानल?
मेरो युट्युब च्यानल चाहिँ Shri Isha entertainment YouTube channel, सबैजनाले सपोर्ट गरिदिनु होला अनि माया गरिदिनु होला।
होला अनि
हामी चाहिँ अहिले सैलुङतिर छौँ।
आज हामी चाहिँ सुटको लागि सैलुङ आएको छौँ। अनि हजुरहरूले चाहिँ यहाँ खतरा हिमालको भ्यू हेर्न सक्नुहुन्छ। ओ my God, यस्तो जाडो पनि छ है, कुरै नगरौँ।
आयो। जाडो, अति जाडो।
वाउ,
निस्कने भनेर चाहिँ यति लुगामा म, तर म एउटा अझै प्लस गर्दैछु।
ओके, जम्प प्लस गरौँ। अब अलरेडी लेट भइसकेको छ, हामी उताबाट आजै आएको होइन, आज र भोलि सुट छ। अनि आज चाहिँ हाम्रो यता म्यामको सुट छ, उहाँ चाहिँ अहिले मेकअप गर्दै हुनुहुन्छ। यतानिर जाडो भएर होला है बिचरा उहाँलाई नि। अनि हामी चाहिँ यो होटलमा बसिरहेको छौँ। हजुरहरूलाई मैले पहिला पनि दुई तिनचोटि आएको भ्लगमा यो सैलुङको बाटोदेखि सबै देखाइसकेँ। सो त्यही भएर आज चाहिँ म सिधै माथि टपमा पुगेर मात्र देखाउँछु। अनि यता जाडो भएको छ, जाडो भएको छ कि छैन हिरोइन?
एकछिन त वेट, हामी आउँछौँ। हेर्नुहोस्।
सो अब मेकअप सकेर चाहिँ हामी हिँड्छौँ। यस्तो राम्री भएर
हामी हिँड्दैछौँ, हामी not only me.
सासै फेर्नलाई गाह्रो भयो।
गाह्रो
होइन, दामी देखाएको छ क्या। होइन, आजको त मेन तपाईँ हो नि त। सो गाइज, हामी चाहिँ ग्रेट वाल चढ्दैछौँ। कतिचोटि देखाउने, सबै भ्लगमा यही छ सैलुङ आएको। म चाहिँ हरेकचोटि मेरो हजुरसँग आउँथेँ, यता चाहिँ छुट्टेर आउँदा कस्तो कस्तो मिस गरिरहेको छु उहाँलाई। अनि पोहोर चाहिँ हामीले परार चाहिँ पोहोर यहीँ बसेर ड्रोन उडाएको थियौँ। म के भन्दै थिएँ, ठ्याक्कै यता एउटा ग्रुपको फोटो खिचिदिनु भन्नुभयो, सो फोटो खिचिदिएँ। सो I miss मेरो प्यारो मान्छे। Let's see phone गर्छ के गर्दो रहेछ। जतिचोटि आउँदा नि सँगै आउने बानी भएर यो कस्तो कस्तो भयो मलाई।
ए कुरा त्यस्तो हो।
अझ अनि कस्तो गाह्रो भइरहेछ। हेलो, कस्तो I miss you बुढा, I miss you. हामी ग्रेट वाल चढ्दै हो, ठ्याक्कै हामी त्यो ड्रोन उडाएको याद आइरहेको क्या मलाई। ओके, ग्रुपै छ। ल ओके, बाई बाई। अब त्यो मेकअप गर्दा यताउति गर्दा आज यो उहाँहरूको आज सकिँदैन, भोलि नै अब दुइटैको फुल हुन्छ होला। आज सकिँदैन, आधी आधी सकिन्छ, अनि भोलि अलिअलि बाँकी हुन्छ उहाँहरूको, अनि फेरि मेरो चाहिँ पुरै। Okay bye. म खै पर्छ मरो रे के अझ। सो गाइज, अब चाहिँ हामी जाँदैछौँ, फोटोसुट हुँदैछ यहाँ। सो अब हामी जाँदैछौँ माथि माथि डाँडामा, सैलुङ डाँडामा। कतिचोटि आइसकेँ म।
यहाँ हाम्रो दाइ हुनुहुन्छ।
भर्खर चारचोटि भयो यो ठाउँमा।
हो, म नि योसँग तिनचोटि भयो।
एकछिन।
हाम्रो महानायकजी हुनुहुन्छ। हेलो।
हेलो, नमस्ते फ्याफुल्ला, म अमिर दोङ। यसपालि चाहिँ साइलुङमा म चाहिँ पहिलोचोटि हो यो साइलुङ आएको,
पहिलोचोटि आउनुभयो?
पहिलोचोटि हो। त्यही भएर मलाई एकदम आज खुसी छ कि आउने मन चाहिँ पहिलादेखि थियो। दुईवटा गीत गर्न पाएँ यो ठाउँमा आएर। हाम्रो अम्बिका साली एन्ड अर्को मोडल रश्मिता
हजुर, अर्को यता छु म। अनि तामाङ
तामाङ।
यता छु म चाहिँ अम्बिका तामाङ।
यति राम्री भएर बस्नु।
राम्री बनाइदिनु भयो बाई the way, होइन?
अनि हामी यहाँ बसेर
हाम्रो यो भिडियो चाहिँ बाबालाई आउँछ है।
I थिङ्क नयाँ लुक्स
बाबाले आउँछ। सो उहाँको चाहिँ गीत रहेको छ हिमाली भेगैमा, मेरो रहेको छ डम्फुमा सेलो।
भेगैमा। अनि
अनि हजुरहरूले चाहिँ हामीलाई माया गरिदिनु होला, हामी भिडियो आउने बेला नि इन्फर्म गर्नेछौँ। माया गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला रश्मिता युट्युब च्यानललाई धेरै धेरै माया गरिदिनु होला। अनि म चाहिँ अम्बिका तामाङ है।
अब चाहिँ हजुरहरूले हाम्रो सुटिङको हल्का क्लिप्सहरू हेर्न सक्नुहुन्छ। सबैजना चाहिँ एकदम मिल्ने अनि सपोर्टिभ अनि सबैजना रमाइलो गर्नुपर्ने खालको एकदम राम्रो टिम परेको थियो मलाई चाहिँ। म आउने। Thank you.
Jacket ल।
यस्तो जाडो थियो, फेरि बिजोग भइसक्यो साथीहरू, बिजोग भयो बिजोग। गाइज बिहान भयो, हाम्रो चाहिँ बिहानको सुट अब सुरु हुन्छ। यहाँ मेकअप छोडेर यस्तो दामी, ओ my God क्या खतरा क्या, कस्तो दामी है दाइ, दामी है
म त जिन्दगीमा फर्स्ट टाइम देखेको यस्तो यार।
हो,
भनेर भन्न मिलेन।
कस्तो सही क्या, घाम उदाइरहेछ भनेको साथीहरू। आम्मामा बब्बालाई हेर्नुभयो होला, यहाँ मेकअपै छोडेर म यहाँ आइरहेको छु कि अब धुवा। त्यो बाहिर हेर्नुभयो कस्तो दामी आएको छ। ओहो हजुर, यस्तो दामी भ्यू छ। ल अब म मेकअप गरेर सकाउँछु अनि भन्नुपर्छ गाली गरेर छ अलरेडी ढिला उठ्यो भनेर हामीलाई। फाइनली गाइज हामी चाहिँ माथि माथि पुगिसक्यौँ हिँडेर। हाम्रो दाइ डम्फु बोक्दै हिँड्नु भएको छ अनि हामी यहाँ उकालो चढ्दैछौँ स्वाँ स्वाँ भएर है। कस्तो भइरह,
एकदम रमाइलो भइरहेछ, तर एकदम चिसो, आँखाबाट नि आँसु आइरहेछ, ओठबाट के नाकबाट आँसु आइरहेछ, नाकबाट पनि आँसु आइरहेछ।
चिसो क्या, नाकबाट नि आँसु आइरहेछ। अनि यता चाहिँ हामीलाई कराइरहेछ छिटो आऊ छिटो आऊ, आफू सबभन्दा ढिलो उठ्ने अनि हामीलाई कराउने चाहिँ हाम्रो यो दाइ हो। एटिट्युड देखायो अब भगवान्, गाह्रो छ मलाई। जाउँ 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 जाउँ।
मेकअप जो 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 भेना तपाईँ मेकअप गर्दै गर्नु के,
अँ
मैले नि गरेको छु।
साथीहरू अब हामी ऊ माथि आमामा उहाँ माथि पुग्नुपर्छ हौ, हामी कम हो। आमामा यता चाहिँ हो क्या अरे, उहाँ माथि। फटा दाईहरू यता सबैजना एक नम्बरको फटा दाईहरू हो। सो गाइज यता चाहिँ यस्तो राम्रो भ्यू आइरहेछ है, यहाँबाट चाहिँ पुरै हिमालै हिमाल। आऊ आऊ, म एकछिनमा पागल हुन्छु। अनि सो फाइनल हामी चाहिँ यहाँ आइपुगिसक्यौँ साथीहरू। अब हाम्रो चाहिँ सुट सुरु हुन्छ। छिटै हिँड्यो तर आज हामी हाम्रो फटा दाई,
उहाँ फटाए है।
अँ फटा।
त्यसो भए त्यो स्लो मोसन
आमामा म भित्रबाट आउँछु म रे।
आइदै।
यो मुडे भइहाल्यो।
हजुर
यो खरीढुङ्गा ऊ त्यो कालो देखेको डाँडाको त्यो चुच्चो हिमाल छ नि, त्यसको यताको कालो पहरा चाहिँ कालिन्चोकमै ऊ त्यो घर देखिरहेछ नि, त्यो चाहिँ जिरी भइहाल्यो।
हजुर हजुर हजुर। ए कालिन्चोक, कालिन्चोक थियो है?
जिरी चाहिँ चरीकोट, ऊ त्यो माथिको डाँडाको त्यो कालिन्चोक, त्यो कालिन्चोक यो चरीकोट डाँडा,
म गइसकेँ त्यहाँ त। ए चरीकोट नि पुगेँ म।
चरीकोट। अब यहाँबाट गएर चाहिँ उयो कालो डाँडा उता काटेर उता गयो भने चाहिँ जिरी चाहिँ त्यहाँ पर्छ, जिरी।
अँ जिरी। ए
यताबाट गयो भने चाहिँ यताबाट त त्यो तल के भन्छ देवीटार भइहाल्यो।
हजुर,
अहिले हामीले देखिरहेको यो हिमाल चाहिँ गौरीशङ्कर भइहाल्यो, गौरीशङ्कर भयो।
गौरीशङ्कर। हजुर हजुर।
यता ल्याएर पर बिचको छ नि, त्यसलाई हाम्रो छोईबाट चाहिँ दोर्जे लाक्पा भन्छ, तर नेपालीमा चाहिँ गणेश हिमाल।
ए अँ दोर्जे लाक्पा,
गणेश हिमाल
गणेश हिमाल,
त्यो के हो यो जुगल रेन्ज, उयो पल्लो पल्लो सेतो
यो जुगल रेन्ज छ, गणेश हिमाल चाहिँ
पल्लो सेतो,
पल्लो चाहिँ उयो त्यो लाङटाङ,
लाङटाङ।
लाङटाङ चाहिँ यता हो, यो कालोहरू चाहिँ लाङटाङ हो।
यो कालो लाङटाङ,
उतापट्टिको चाहिँ जस्तै यो उता गोर्खा साइडको मनास्लुदेखि लिएर गणेश हिमाल सबै
मनासुलो, गणेश हिमाल, त्यो सबै।
ए ए
धादिङ गोर्खा सबैको पर्छ।
त्यो अन्नपूर्ण,
त्यो हिमाल पछाडि हिमाल चाहिँ सिमाना हो, त्यहाँदेखि टिबेट
त्यो यो पछाडि चाहिँ टिबेट चाइना, यो पछाडि चाइना।
बोर्डर ल्यान्ड।
त्यो हामीले यस्तो नजिकदेखि कति कति है डाँडा त, आमामामा
हामी एक दिनमा पुग्नु सक्दैन।
ऊ त्यो सम्म परेको छ नि, त्यहीँ हो नाका तातो पानी
सक्दैन। हजुर होइन, सगरमाथा चाहिँ देख्दैन यहाँबाट।
देख्दैन। ऊ त्यो पछाडि ऊ त्यो छ नि दुइटा,
सगरमाथा
हजुर।
होइन त्यो कार्यालुङ र खत्यालुङ भन्ने त्यसले छेक्छ क्या ठ्याक्क
त्यो लङ्गुर
ए
त्यो सेतो।
त्यही भएर यहाँ चिसो भएको होला है, यस्तो छ चारैतिरबाट हिमालै हिमाल भएर।
यो त चिसै होइन, यो चाहिँ कति 3100 हाइट है।
31।
समुद्री सतहबाट चाहिँ 3100 मिटर अग्लो ठाउँ।
ए
अनि पर अहिले देखाएको कालिम्चोक चाहिँ 3800 मिटर अग्लो हो त्यो चाहिँ।
हजुर
योभन्दा भनेपछि 7 मिटर, 7 मिटर अग्लो, 700 मिटर अग्लो।
700।
हजुर।
रश्मिता तामाङ चाहिँ यहाँ हुनुहुन्छ सुट दिनको लागि रेडी हुँदै।
अहिले साथीहरू।
अनि उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अगाडि भयो तिम्रो।
सो यहाँ चाहिँ सुट भइरहेको छ होइन।
आयो
अमिर दाई निस्किनु भयो, अमिर दाई।
त्यतिर हेऱ्यो, हो बिस्तारै जाऊ।
हाम्रो हिरोइनमा हुनुहुन्छ रश्मिताजी। सो हाम्रो रश्मिताजीलाई माया गरिदिनु होला, उहाँको नयाँ सङ आउँदैछ।
परतिर गऱ्यो, हेरा हेर गऱ्यो पहिला हो।
हेऱ्यो हेऱ्यो, भाग्यो भाग्यो अरे क्या। यहाँ डिरेक्सन पार्टमा हुनुहुन्छ हाम्रो दाई, अनि डिओपीमा हुनुहुन्छ त्रिलोक दाई।
अरू चाहिँ श्यामामा आउने तपाईँ खुट्टा टेक्ने झन्डै
हेलो हेलो हेलो। अनि म खिच्ने मान्छे यहाँ छु।
हाम्रो चाहिँ नामै आएन। हजुर, नाम डिओपीको नाम आयो, हाम्रो त नामै आएन। हामी पनि एउटा मेकअप आर्टिस्ट हौँ, उहाँ मेकअप आर्टिस्ट
नाम मलाई तपाईँको नाम थाहा भएन, त्यही भएर सरी।
अलि मिलाउनु ब्याकको अगाडि चाहिँ तान ल त एकचोटिलाई ढाडे देखोस् न।
मेरो नाम तामाङ भाषाले मे भने के अरे?
सो गाइज फाइनली हाम्रो चाहिँ सुट सक्यो, तर दिदीको चाहिँ वान टेक बाँकी छ अझै।
सुट सकिसकेको छ, बाँकी छ अझै। यहाँ तल हुन्छ अरे होइन,
अनि त्यो चाहिँ हामी ऊ त्यहाँ डाँडामा गएर गर्नेछौँ।
यो के कसो के कभर हो यो? कसको हो यो?
अनि अब हामी नै त्यो कस्तो हो र तपाईँ कसको हो यो रे अझ भगवान्।
फ्याल्नुहुन्न, झन्डै फ्याल्नुभयो उहाँले है।
लास्ट टाइम हजुरहरूले यो छोड्दैन हेर्न सक्नुहुन्छ मजाले। अब चाहिँ म कति त्यो यो बाटो धेरै पहिला पनि आएको भ्लगहरू हेर्नु भएको छ नि त, सो त्यही भएर अब होटल जान्छौँ। होटल गइसकेपछि हामी डाइरेक्ट काठमाडौँ
खाना खान्छौँ नि,
हो खाना खान्छौँ। ए खाना खान्छौँ। अनि
ए खाना नि खाएको छैनौँ हामीले त नि,
अनि
भोक लागेर नि यहाँ है, तर भोक लागेर नि हराएर अहिले फिल चाहिँ छैन है त्यस्तो।
साँच्ची भोक लागिरहेको छ। भोक फिल चाहिँ भएको छैन हामीलाई। अनि हामी दुवैजनाको सँग आउँदैछ, माया गरिदिनु होला अझै।
त्यही हो ल। अब यहाँ चाहिँ यता हाम्रो जनताहरू लाइन लाएर सबैजना। आमा डम्फु गुल्ट्यो,
नो शिट,
भिडियो भिडियो।
आमा भिडियो भिडियो रे कहाँ पुग्यो?
अब यो त जान्छ नि।
ल सेट गयो नि त्यो त। ला साथीहरू अब हजुरहरूले देखेको देखेन थाहा छैन, मेरो आँखाले चाहिँ देखिरहेको छ। बस्यो
है।
आयो, यस्तो त हुन्छ। अनि यहाँ अब यस्तो छ नि त, भिड छ नि त पुरै।
यो तातो पानी हो कि चिसो पानी हो?
यो तातो पनि चिसो पनि, त्यो अघि नको मिक्सको, तर अहिले चिसो भइसक्यो होला। सो गाइज त्यही हो आजको लागि चाहिँ म यति नै गर्दै, हजुरहरूलाई राम्रो लाग्छ भने लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you so much for the watching. Bye bye.